आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। टिमवर्क मिडिया एन्ड एडभर्टाइजिङ प्राली र Ekta jewellery academy and workshop प्रालीको प्रायोजनमा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी विशेषतः दलित समुदायका परम्परागत सिपहरूलाई राष्ट्रिय उद्योगको रूपमा कसरी स्थापना गर्न सकिन्छ, कानुनी प्रावधानहरू के छन् र त्यसमा माननीय सांसदजीहरूको भूमिका के हुनुपर्छ त भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। र यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका माननीय सांसद रणेन्द्र बराली र उद्योग विभागका कानुन अधिकृत प्रमोद विक। त आउनुहोस् उहाँसँग छलफललाई अगाडि बढाउँ। त कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद,
नमस्कार, धन्यवाद।
हजुर हजुर हजुर।
नमस्कार।
कार्यक्रमको प्रारम्भमा माननीय सांसद रणेन्द्र बरालीज्यूबाट सुरु गरौँ होइन। यहाँ आफै स्वयं एउटा सुनचाँदी व्यवसाय उद्योगी पनि हुनुहुन्छ। विशेष गरेर यो सुनचाँदी व्यवसायलाई अझ व्यवस्थित हिसाबले राष्ट्रिय ठुला उद्योगको रूपमा सञ्चालन गर्न किन आवश्यक छ भन्ने अहिले बहस पनि चलिरहेको छ होइन। सुनचाँदी व्यवसायीहरू उद्योगीहरू अलि सरकारसँगको वार्तामा पनि हुनुहुन्छ। यो परिवेशमा यहाँले यो वर्तमान परिवेशमा यो सुनचाँदी व्यवसायीहरूको स्थिति कस्तो पाउनु भएको छ, के छ राम्रा पक्षहरू, समस्याहरू के के छन्?
अब संसारभरि नै सुनचाँदी व्यवसाय भनेको यस्तो व्यवसाय हो जसले सिङ्गो देशको अर्थतन्त्रलाई टेवा दिन्छ, जसले थुप्रै थुप्रै राजस्व तिरेर कर तिरेर सरकारलाई सहयोग गर्छ। त्यसमा पनि यसलाई औद्योगिकरण गरेर जाने हो भनेदेखि झनै राम्रो हुन्छ। तपाईँलाई एउटा थोरै जानकारी गरौँ। एकजना जो अहिले बितेर जानुभयो सुनचाँदी पसलको लामिछाने, उहाँले चाहिँ पाटन औद्योगिक क्षेत्रमा नै सुनचाँदी व्यवसायको उद्योग स्थापना गर्नुभएको थियो।
बराह सुनचाँदी पसलको
उहाँले चाँदीका ठुला ठुला भाँडाहरू, खडकडा तसलादेखि लिएर अङ्खरा थाल करुवादेखि लिएर कचौरा थुप्रै चाँदीका भाँडा र सुनका पनि मेसिनरीकरण गरेर ढलान गरेर सुनका गहनाको फर्मा बनाउने, फर्ममा स्याट्ट सुनको झोल राख्ने निकाल्ने त्यो बनाउनु भएको थियो। तर राज्यको सहयोगको अभावले र त्यस्तो किसिमको चाहिँ पूर्वाधारको कमीले गर्दाखेरि त्यो त्यत्तिकै थन्क्लाएर गयो, पछि त उहाँ पनि बितेर जानुभयो। यो दुईटा कुरो यहाँ ध्यान दिनुपर्छ। राज्यले आवश्यक व्यवस्था, आवश्यक सहुलियत, आवश्यक सुविधा दिने हो भनेदेखि यो उद्योग निकै आधुनिक ढङ्गले नेपालका कलालाई, सिपलाई, पेसालाई उच्च रूप दिने गरिकन सुनलाई पनि गुणस्तरीय बनाउने गरिकन र त्यसको समग्र पक्षलाई समेटेर त्यो उद्योगले ठुलो मात्रामा चाहिँ प्रडक्सन गरेर वितरण गर्न सक्थ्यो। त्यसले गर्दा थुप्रै उपभोक्ताहरूलाई पनि लाभ हुन्थ्यो र उनीहरूलाई पनि चाहिँ फाइदा हुन्थ्यो।
यहाँ त अब नेपाल सुनचाँदी व्यवसायी महासङ्घको पनि सल्लाहकार हुनुहुन्छ होइन। अहिलेको व्यवसायको समस्या कहाँनिर छ ठ्याक्क ठ्याक्क? अब समस्या त धेरै होलान्, मुख्य समस्याहरू
सुनचाँदी व्यवसायहरूको वर्तमान समस्या भनेको यो सुनचाँदी आयातमा,
आयातमा
आपूर्तिमा जुन एउटा ब्याङ्कको सिस्टमबाट मात्रै पाउने जुन जे छ र भन्सारको जुन दर रेट जुन छ, यसले गर्दाखेरि एक त अन्तर्राष्ट्रिय बजार पनि सुन्नुभयो महँगो छ, अर्को त फेरि अहिले नेपालले 10% थपेको छ।
थपेको छ,
10% भनेको करिब 2 लाख तोला सुनको भाउ पुग्दाखेरि 20,000 थप हो।
थप
अनि त्यो 20,000 माथि मेकिङ चार्ज 10%, भ्याट 13% अनि 2% विलासिता कर गर्दाखेरि र अरू नाफा र दायाँ बायाँ कर गर्दाखेरि झन्डै 50%हरू चाहिँ यो त्यो बढ्ता तिरेर उपभोक्ताले चाहिँ लिनुपर्छ।
13% विलासिताको ए ए ए
त्यसले गर्दाखेरि उपभोक्ता पनि नोक्सान, व्यापारीहरूको पनि व्यापारमा एकदम चाहिँ मन्द र अनि त्यो समग्रमा यसले राज्यलाई दिने करमा पनि घाटा भएको छ।
पनि घाटा। ए प्रमोद विकज्यू, यहाँ अब उद्योग विभागमा कानुन अधिकृत रूपमा चाहिँ यहाँले काम गर्नु भएको छ र यहाँकै सहजीकरणमा विशेष गरेर चाहिँ यो Ekta jewellery academy and workshop प्रणाली यहाँको सहजीकरणमा भनौँ न पनि स्थापना गर्नुभएको। सुरुमा चाहिँ त्यसको छोटो चाहिँ पैसा दिनुहोस् अनि यसको उद्देश्य के हो, कसरी सञ्चालन भइरहेछ?
मुख्य गरी यो तिनवटा उद्देश्य राखेर यो कम्पनी स्थापना भएको छ।
ए
त्योभन्दा अगाडि एउटा अध्ययन के भयो भने सुनचाँदीका गहनाहरू विभिन्न तरिकाले बजारमा आइरहेका छन्।
आइरहेछन्।
अब त्यो बजारमा आएको सुनचाँदीका गहनाहरू एक त व्यवसायी ठगिने, अर्को उपभोक्ता ठगिने। कहाँ ठगिने भन्दाखेरि त्यसको गुणस्तरमा। जस्तै हजुरलाई 5 लाल भनेर कुनै सामान दिएको छ भने त्यहाँ चाहिँ 4 लालै भने त्यो अहिले चाहिँ कम वेटका सामानहरू आउँछन् जुन चाहिँ वेट गर्न मिल्दैन कुनै हो।
भनेपछि गुणस्तरीयतामा विश्वासको समय।
गुणस्तर, अब गुणस्तरलाई त त्यो गालेर पगालेर त्यसको एउटा निश्चित मापदण्ड हुन्छ, त्यहाँबाट आउने हो, त्यो गर्न मिल्दैन। त्यो गर्न नमिलिसकेपछि अब यहाँ मैले भन्न खोजेको कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि बजारमा गुणस्तर सामान र भने जस्तो सामान वेटमा नो कम्प्रोमाइज भन्नाले वेट ठ्याक्कै हुनु पर्यो, गुणस्तर जे भनेको छ नेपाल सरकारले नीति नियमले जस्तो भनेको छ त्यो गुणस्तरको मालवस्तु चाहिँ बिक्री वितरण हुनुपर्छ है। त्यो हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि एउटा कानुन बमोजिम स्थापित भएको हुनु पर्यो र हाम्रो उत्पादन, हाम्रो सिप चाहिँ बजारभरि यो कम्पनीमा यस्तो खालको चाहिँ सामान उत्पादन हुन्छ र चाहिँ यहाँ चाहिँ यो किसिमको वस्तुहरू उत्पादन गर्न सकिन्छ र यहाँ यो ग्यारेन्टी छ।
ए सस्ता ल्याउनुपर्छ।
यो चाहिँ एउटा राज्यले पनि राज्यका विभिन्न निकायमा दर्ता भएर आएको हो भन्ने गर्नको लागि त्यो मुख्य गरी त्यो कुरा गर्नको लागि चाहिँ त्यहाँभित्र कालीगढहरू मात्रै छन्।
ए विश्वास दिलाउनको लागि चाहिँ। ए ठिक छ।
झन्डै 15 जना कालीगढ र 10 जना जति सुन व्यवसायीहरू चाहिँ मिलेर त्यो इस्टाब्लिस गरेको र त्यसले धेरै उद्देश्यहरू बोकेको छ।
अच्छा,
एउटा बजारीकरण, एउटा युवा स्वरोजगार, अर्को चाहिँ एउटा सिप विकास, परम्परागत हाम्रा सिपहरू विकास गर्नको लागि त्यसलाई चाहिँ नि सधैँभरि यो पौराणिक गहनाहरू हुन्, यो नेपालको चाहिँ एउटा पहिचान हो, एउटा धर्म हो, एउटा संस्कृतिसँग जोडिएको चिज हो भनेर स्थापित गर्नको लागि पनि र अर्को यसले सिटिभिटीसँग समन्वय गरेर चाहिँ एउटा सिपको विकास र त्यसलाई एउटा एसएलसी लेभल अहिले चाहिँ भन्नुहुन्छ भने एकजना सुन कालीगढले उसले सबै थोक बनाउन जान्दछ तर उसँग जानेको प्रमाण केही पनि छैन।
सिप विकास। सृष्टि हो। ए ठिक छ। छैन।
त्यसले गर्दाखेरि न उसलाई विश्व बजारमा कसैले चिन्छ, न यहाँ हामी कुनै चाहिँ एउटा लिगल कुनै संस्थाले उसलाई चिन्छ, यसले यो जान्दछ भने चिन्दैन।
ए
त्यो भएको हुनाले उसलाई चिनाउनको लागि सिटिभिटीसँग लेभल 1 र लेभल 2 का लागि चाहिँ यो अहिले सुनचाँदी कालीगढ सम्बन्धी पाठ्यक्रम तयार भएको छ।
टुको। ए
त्यो पाठ्यक्रमको आधारमा त्यसलाई टेकेर र चाहिँ केही तालिमहरू मार्फत, केही ट्रेनिङहरू मार्फत उसलाई 1 लेभल, 2 लेभल, लेभल 1, लेभल 2 जस्तोको चाहिँ तालिम पनि त्यो संस्थाले दिन्छ।
ए दिन्छ। लगभग 25,000 उद्यमीहरू होइन उसमा दर्ता भएको, त्यसमध्ये चाहिँ 3 लाख चाहिँ व्यवसायीहरू यसमा आबद्ध भएको भन्ने रेकर्ड रहेछ। अर्को यहाँले अलिक के प्रश्न पार्नु भने अहिले चाहिँ हेर्दाखेरि पछि मान्यज्यूसँग पनि म आउँछु, यो हाम्रो नेपाली समाजमा होइन अब अधिकांश सिप भएका व्यक्तिहरूलाई कथित अब जातको आँखाले हेर्ने, विभेद गर्ने त्यस्तो छ र अब जसको हातमा सिप छ त्यही मान्छे गरिब भन्ने पनि एउटा त कारण किन हो? त्यसले गर्दाखेरि अब यो यहाँले जुन यस्तो खालको मोडेलको उद्योग सञ्चालन भएको छ यसले चाहिँ विभेद अन्त्य गर्नलाई र यो दलित समुदायको आर्थिक समृद्धि र देशको पनि समृद्धिको लागि कसरी योगदान पुर्याउँछ?
अब यो पहिलो नम्बरमा त के हो भने यो व्यवसाय अघि नै हाम्रो माननीयज्यूले चाहिँ नि राखिसक्नुभयो, यो अत्यन्तै चाहिँ नि इज्जतदार व्यवसाय, यो उच्च स्तरको व्यवसाय, यो राज्यलाई चाहिँ अर्थतन्त्रमा पनि ठुलो चाहिँ राजस्व हासिल गर्ने आम्दानी हुने चाहिँ नि व्यवसाय हो। तर यसलाई चाहिँ विविध कारणले व्यवस्थित बनाउन सकिएको छैन। विविध कारणले अहिले चाहिँ नि आन्दोलनहरू पनि बजारमा, सुनचाँदी बजारमा चलिरहेको अवस्था छ, हामीले देखिरहेका छौँ।
हो भइरहेको
अहिले हामीले जुन व्यवसायलाई हामीले हाम्रो व्यवसाय हो वा हाम्रो पुर्खाको व्यवसाय हो भनेर हामी गर्व गरिरहेछौँ, त्यो भन्ने अवस्थाहरू रहिरहेको अवस्था छैन। जस्तै म एक दुईवटा उदाहरणहरू दिन्छु यहाँलाई। हिजो सिलाइ बुनाइको पेसामा कुनै एउटा निश्चित जातिले चाहिँ गर्नुपर्छ भन्ने मान्यता थियो, बाजा बजाउने कुरामा कुनै एउटा जातिले गर्नुपर्छ भन्ने कुरा थियो।
हो, अहिले यो सबैको लागि खुला भइसक्यो।
अहिले चाहिँ अब हेर्नुभयो भने बजारमा अहिले बाजा चाहिँ हाम्रा सबै जाति वर्ग समुदाय धर्म मान्ने चाहिँ दिदीबहिनी दाजुभाइहरूले चाहिँ सिकिराखेको अवस्था छ।
हो,
त्यस्तै गरी चाहिँ टेलरिङमा हेर्नु भने अहिले विभिन्न ठुल्ठुला टेलरिङहरूमा हाम्रा दिदीबहिनीहरू सबै जात जातिका छन्। अहिले सुनचाँदी व्यवसायमा पनि हेर्नुभयो भने धेरै जाति धर्म मान्ने कथित उच्च जातिका व्यक्तिहरूले पनि यो व्यवसायलाई मजाले अँगालेर व्यवसाय चलाइराखेको अवस्था छ।
ए
अब त्यसो भने विविधीकरण अन्त्यको लागि चाहिँ कहाँ हुने रहेछ त भन्दाखेरि यो सहजीकरण पहिलो नम्बरमा त विचारै हुनु पर्यो।
हुनु पर्यो,
उसँग चाहिँ विचार जतिखेर छन् यो मान्छे पनि मान्छे हो है, यसलाई पनि मान्छेको दर्जा, किन यो जात छैन, जात भनेको महिला र पुरुष हो, यो मान्छे हो, उसको पेसालाई हामीले सम्मान गर्नुपर्छ, उसको कदरलाई सम्मान गर्नुपर्छ, उसको सिप मेरो सिप, मेरो सिप उसको सिप भन्ने हिसाबले यदि जाने हो भने हामी त्यहाँ चाहिँ एउटा समान सहकार्य, समन्वय र सहअस्तित्व तरिकाले हामीले कुनै पनि उद्योगलाई, जस्तै सुनचाँदीकै पेसामा हामी अहिले यो हाम्रो कम्पनीमा पनि सबै जातिहरू छन्, तामाङहरू छन्, मगरहरू छन्, अन्य जातिका व्यक्तिहरू पनि छन्, सेयर सदस्यहरू राखेका छौँ।
भन्ने, ए ए ह ह ह ह
यो यसरी हातेमालो गरेर गइयो भने त्यहाँभित्र एउटा बहस हुन्छ, एउटा वैचारिक बहसहरू हुन्छ। त्यो कम्पनी एउटा परिवार हो, त्यो एउटा चाहिँ एउटा छाता हो, त्यो छाताभित्र हामीलाई परेका पिरहरू कुनै चाहिँ वर्ग समुदायलाई हामी भन्छौँ, उहाँहरूलाई चाहिँ यस्तो यस्तो चाहिँ विभेदहरू भइरहेको छ, यसको लागि तपाईँ हामीले के गर्न सकिन्छ, यो ठिक हो कि होइन भन्ने बहसबाट चाहिँ त्यसलाई अन्त्य हुन सक्छ होला भन्ने मलाई लाग्छ।
सिस्टम भन्ने हिसाबले ठिक छ, ठिक छ।
त्यसमा चाहिँ।
अब मान्यज्यू, यहाँ त अब नेपालको दलित आन्दोलनको जिउँदो इतिहासमध्ये एकजना हुन्छ र साहित्य कलामा यहाँको धेरै कलमहरू चलेका छन् होइन। यहाँलाई पनि त्यो अलिक छोटोमा यहाँले राख्नुलाई किन यो नेपाली समाजमा सिप भएको व्यक्तिहरू गरिब, अस्तित्वविहीन होइन, कथित अछुत बनाइएको हो होइन। अब यो यसलाई अब अगाडि बढाउनलाई अब यो यसरी व्यवसायी हिसाबले अगाडि बढाउन किन आवश्यक छ?
तपाईँले राख्नुभएको प्रश्न यो मात्र सतहमा छैन, यसको गहिराई छ। कुनै पनि श्रमजीवीहरू, कुनै पनि कलाकर्मीहरू, कुनै पनि पेसा र उनका मिहिनेतले सिर्जना गर्ने सर्जकहरू सामन्ती व्यवस्थामा, पुँजी व्यवस्थामा जातको आधारले मात्रै होइन, जुनसुकै कारणले पनि, वर्गीय हिसाबले पनि उनीहरू हेपाई चेपाईमा पर्ने यो सामान्य सामाजिक संरचनामा आधारित चिन्तन हो।
वर्गीय हिसाबले पनि जातीय हिसाबले। अच्छा अच्छा अच्छा,
यो सिप कला र पेसाको आधारले उच्च सम्मान पाउन त समाजवादी व्यवस्था चाहियो नि, त्यो अलग कुरा भयो।
अलग भयो तर
जहाँसम्म अहिले सिप पेसा गर्नेहरूलाई पनि अघि बढाउन, सक्षम बनाउन अथवा चाहिँ उनी आर्थिक स्थितिमा पनि उनीहरूलाई सबल बनाउन कसरी सकिन्छ त भन्ने कुरोमा यो अहिले राज्यले जे जति सुविधा दिनुपर्ने हो त्यो सुविधा प्राप्त नभएको कारणले आफ्ना पुर्खौली सिप, कला, व्यवसाय र उनका विभिन्न किसिमका आशा आकाङ्क्षालाई पनि पाखा राखेर वैदेशिक रोजगारको निमित्त भाग्नुपर्ने अवस्था छ।
अच्छा, ए ए अच्छा,
यसलाई चाहिँ एउटा उद्योगको रूपमा, एउटा श्रम सिपको सम्मानको रूपमा, एउटा रोजगारीको रूपमा, प्राविधिक शिक्षाको विकास गरेर हरेक स्कुल कलेजमा प्राविधिक शिक्षाको चाहिँ सम्बन्धित विषयका प्राविधिक शिक्षाको विकास गरेर जसरी चाहिँ हाम्रो प्रमोदजीले गर्न खोज्नुभएको छ, यस्तालाई चाहिँ प्रोत्साहन दिएर गरियो भने त्यो हुन्छ एउटा कुरो।
हो,
अर्को कुरो यो सुनचाँदी व्यवसायको प्रतिको हेर्ने दृष्टिकोण नै खोटी भएको हुनाले मैले त सिधै भन्छु, किन खोट छ भनेदेखि यो त चाहिँ पहिलो कुरो यो नाजायज गरेर खाने पेसा हो भन्ने चाहिँ त्यो छाप मेटिएको छैन।
अच्छा अच्छा अच्छा, भन्ने चाहिँ छैन छैन
दोस्रो कुरो अब यो विलासिताको कुरा हो, यो पेसा गरेपछि मनग्गै पैसा कमाउँछन् र त्यो उपभोक्ताले पनि चाहिँ एकदम पैसा फालाफाल भएर मात्रै चाहिँ यो किन्ने चिज हो भन्ने खालको जुन चिन्तन छ, यो चिन्तनमा खोट छ पहिलो कुरो।
भन्ने भन्ने ए हजुर हजुर
यसको असर कसरी यहाँ देखा परेको छ त भन्नु होला भनेदेखि अब कुनै पनि नेपालीको घरमा सुनचाँदीसित सम्बन्धित कारोबार सम्बन्ध नभएको केही छैन। कसरी छैन भन्दाखेरि जन्मिएको केही दिनमै न्वारानमा नाक कान छेड्नुपर्ने हुन्छ, अन्नपासनीमा लगाउनु पर्ने, हातखुट्टोमा लगाउनु पर्नेदेखि लिएर चाहिँ विभिन्न हुन्छ, बिहा व्रतबन्धनमा भइहाल्यो, अनि त्यसपछि गएर मृत्यु संस्कारसम्म हरेक चाहिँ एउटा अवस्थामा सुन चाँदीको सित सम्बन्ध हुन्छ, कारबार हुन्छ। यस्ता कारबारलाई विलासिता मात्र विलासिताको रूप बनाएर अहिले 2% विलासिता कर राज्यले जुन लगाएको छ, म राज्यसँग के प्रश्न गर्न चाहन्छु भनेदेखि मान्छेले मन्दिरमा दान गर्न चाहन्छन् सुन, मृतकको मुखमा अथवा मृतकलाई चाहिँ सुनपानी दिन चाहन्छन् सुन, अनि तपाईँको चाहिँ आफ्नो कला कौशल्य प्रदर्शन गरेर मूर्तिदेखि लिएर नेपाली सबै किसिमका मन्दिरदेखि लिएर सबै किसिमका नेपाली कलालाई त्यो धातुमा ढालेर, सुनचाँदी जस्ता धातुमा ढालेर विदेशमा पठाएर मनग्गे डलर कमाउने पनि माध्यम हुन्छ।
छ छ छ छ
त्यो के त्यो विलासिता भन्ने त्यसलाई? यसले विलासिता मात्रैमा हो, विलासिता पनि होला, करोडौँ करोडको सुन किन्लान्, 20औं 30औं तोला सुन किन्लान्, बढी मात्रामा चाहिँ उनीहरूले प्रयोग गर्लान्, त्यसलाई लगाउने दायरा अर्कै होला।
हजुर। ए अर्को होला, तर चाहिँ
तर मूल रूपमा यसलाई विलासिताको भन्ने र यो नाजायज गर्छन् भन्ने चाहिँ यो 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 सुन आयातमा नै जुन किसिमको चाहिँ यो प्रोत्साहन दिने काम भएछ, नियमित र वैधानिक रूपबाट चाहिँ आउने कुरालाई विभिन्न फोट लगाएर राज्यले त्यसलाई बाटो थुनिदिने अनि चाहिँ त्यो गलत बाटोबाट आउने यस्तालाई प्रोत्साहन दिने जस्ता काम त सरकारबाटै भयो।
यसलाई यो भाष्यलाई चाहिँ यो भाष्यलाई अलि सरकारले गर्दाखेरि चाहिँ
अब यसैमा एउटा कुरो जोड्नै पर्ने कुरो के छ भन्नु होला भनेदेखि अहिले राज्यले नेपालमा भ्याटदेखि यो पत्थरलाई ढाकिएको भनेको छ क्या, रत्नलाई हिरालाई ढाकिएको वस्तुमा पनि भ्याट भनेर ढाक्ने भनेको त पत्थर राख्ने हो, एउटा नामै सौभाग्य हुन्छ क्या, सौभाग्यमा सानो पत्थर जोड्छन् अथवा नाकमा सानो फुलीमा पत्थर जोड्छन्।
अच्छा पत्थर
यी सबै चाहिँ त्यो एउटा के छ भन्दाखेरि 13% भ्याट लगाउने, 10% भन्सार लगाउने, अनि 10% माइक्रो चार्ज लगाउने, अनि फेरि चाहिँ अन्य कर र चाहिँ अरू थप विभिन्न किसिमका चाहिँ तिनीलाई चाहिँ नाफा लगाउने गर्दाखेरि जुन उपभोक्तालाई बाधा परेको छ, मैले भनिसकेँ 45-50सम्मको चाहिँ पर्सेन्ट बढ्ता तिर्नुपर्ने भइसकेपछि नेपालका चाहिँ व्यवसायहरू धराशायी हुने र खास गरेर योसँग जोडिएका तपाईँले 25,000 व्यवसायी भन्नुभयो, 25,000को व्यवसायको आशमा आश्रित श्रमिकहरूलाई त्यस क्षेत्रका चाहिँ मजदुरहरूलाई समेत गर्ने हो भने 25 लाख मान्छेहरूको चाहिँ जुन एउटा अहिलेको चाहिँ यो प्रणालीले जुन दखल पुर्याएको छ, यो ज्यादै दुःखको कुरो छ।
ए ए भनेको थियो। हो हो लाख पुग्छ। हजुर यो जोडिएको छ। हो हो ठिक छ, ठिक छ। माने अब यहाँले अब संसदमा अनि यहाँको भूमिका खेल्नुहुने चाहिँ पछि आउँछु। अब प्रमुखजी अलि हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अलिकति यो व्यवसायलाई अलिक उद्योगको रूपमा लैजानलाई होइन, यहाँ त उद्योग विभाग पनि जोडिनु भएको छ, यो दलित समुदायका सुनचाँदी प्लस अरू व्यवसायलाई पनि अलि व्यवस्थित उद्योगको रूपमा लैजानलाई हाम्रो कानुनी प्रावधानहरू के के छ, प्रक्रिया के हो र अनि यो उद्योग विभागको भूमिका के हुन्छ?
पहिलो नम्बरमा योभन्दा अगाडि चाहिँ म के भन्छु भनेदेखि त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले एउटा अध्ययन गरेको छ।
अच्छा,
यो यहाँहरूले पनि हेर्न सक्नुहुनेछ, हामीले मगाइयो भने मैले न्युजबाट चाहिँ यो लिएको। त्यसले के गरेछ भने सुनचाँदी व्यवसायबाट अर्थतन्त्रमा चाहिँ कति आम्दानी हुनसक्छ, कति योगदान हुनसक्छ भन्ने विषयमा एकदम विस्तृत रूपमा अध्ययन गरेको छ।
अध्ययन भयो।
त्यो अध्ययनको क्रममा त्यसले अरू पनि के के कुराहरू खोलेको छ भनेपछि त्यसलाई उद्योग धन्दामा कसरी लान सकिन्छ, त्यसले रोजगारी कति पाउन सक्छन्, कति मान्छेको आम्दानी हुनसक्छ होइन, त्यसलाई जिडिपी, यो नेपालको जिडिपी भन्छ नि जुन चाहिँ, त्यसमा ग्रोथमा चाहिँ हामीले कसरी समावेश गर्ने, गर्दाखेरि गर्नुपर्ने हो कि होइन, वा सुन चाहिँ विलासिता हो कि होइन भन्ने विषयमा चाहिँ एकदमै छर्लङ्गसँगले अध्ययन गरेको छ। म त्यहाँबाट सुरुवात गर्न चाहन्छु। हाम्रो उद्योग विभागमा चाहिँ विशेष गरी एउटा ऐन यसलाई क्याटेगोराइज गरेको छ उद्योगहरू।
अच्छा, क्याटेगोरी अच्छा अच्छा अच्छा।
त्यो ठुलो उद्योग, साना उद्योग, अब यो ठुला उद्योग मात्रै हाम्रो उद्योग विभागले दर्ता गर्छ, सानाहरू घरेलु उद्योगदेखि लिएर सबै हुन्छन्।
ए
अब विशेष गरी हामी सुनचाँदी सुनचाँदी भन्छौँ। सुनचाँदीका मैले देखेको चाहिँ एउटा व्यवसायको पाटो छ, ती व्यवसायीलाई चाहिँ उद्योगमा दर्ता गर्ने हो कि होइन, यहाँ प्रश्न छ होइन।
त्यो एउटा बाटो भयो।
त्यस पछाडि खास अहिले हस्तकला महासङ्घ पनि छन्, हाम्रा चाहिँ सुनचाँदीका चाहिँ 3वटा महासङ्घहरू छन्, नेपाल सुनचाँदी महासङ्घ होइन, नेपाल रत्न तथा आभूषण महासङ्घ होइन।
रत्न आभूषण
यी महासङ्घहरू अन्तर्गत रहेका चाहिँ सङ्घहरू र ती सङ्घहरूसँग आबद्ध सुनचाँदी व्यवसायीहरू उद्योगमा धेरैले घरेलुमा पनि गरेका छन्, धेरैले उद्योगमा पनि गरेका छन्। त्यहाँको कानुन चाहिँ के छ भनेदेखि सुनचाँदीको हस्तकला अर्थात् हातबाट बनाइने सुनचाँदीका गहनाहरूलाई घरेलु उद्योगमा राखेको छ, त्यो क्याटेगोरीमा राखिएको छ।
राख्ने। ए
त्यसले के भन्छ भने तपाईँहरू उद्योगमा दर्ता गरेर आउनुहोस्, कच्चा पदार्थ त्यहाँबाट लानुहोस् होइन, माग गर्नुहोस्, आउनुहोस् भनेर कानुनी बाटोमा प्रशस्तै सम्भावनाहरू खोलिदिएको छ।
अच्छा।
तर त्यो कानुनमा के के छन्, कसरी हामी जान सकिन्छ, कसरी यो हाम्रो व्यवसायलाई चाहिँ नि एउटा अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, बजारीकरण गर्न सकिन्छ।
ए
अहिले बजारमा चाहिँ नि जुन माहौल आइराखेको छ, सुनचाँदी भन्न बित्तिकै एउटा नजरले हेर्ने, अर्को नजरले हेर्ने, अहिले चाहिँ धेरै सुनचाँदी व्यवसायीहरूले यो पनि यतिखेर मैले बुझेको, म पनि त्यही समुदायबाट आएको, मेरो बुवा पुर्खाहरू पनि त्यही पेसाबाट आएको हुनाले मलाई त्यसको बारेमा थोरै ज्ञान छ।
हो थाहा छ
त्यो ज्ञान के छ भने अहिले कुनै पनि सुनचाँदीले खुलस्त रूपमा कारोबार गर्न सकेको छैन।
छैन।
त्यो चाहिँ एउटा हाम्रो कानुनसँग चाहिँ नि उनीहरूले जुधेर भिजेर चाहिँ व्यवसायहरू सञ्चालन गर्न सकेको छैनन्। त्यो किन हो भन्दाखेरि उहाँहरूलाई त्यो कानुनी ज्ञानको अभाव छ।
ए
त्यो कहाँ जाने, कसरी दर्ता गर्ने, के गरी गर्ने, प्रक्रियाको बारेमा पनि धेरै अलमलहरू छ।
अभाव छ, प्रक्रियाको बारेमा अभाव छ।
हामीले कार्यविधि बनाएको छौँ सुनचाँदी। यो यत्रो चाहिँ अरबौँ खरबको राजस्व सङ्कलन हुने व्यवसायलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा बनेको कार्यविधिले नियमन गर्नु हुँदैन भन्छु।
एउटा
म कानुनको विद्यार्थी हो। नेपाल राष्ट्र ब्याङ्कबाट अहिले जुन चाहिँ सुनचाँदी सम्बन्धी कार्यविधि छ, त्यो नेपाल राष्ट्र ब्याङ्क ऐनमा ऐनको प्रत्याजित कानुन पनि छैन, त्यहाँ लेखिएको पनि छैन। त्यो म कानुनको विद्यार्थी हो भने त्यहाँ त्रुटि छ, त्यो कार्यविधि आफैमा त्रुटि छ। मैले यो आवाजहरू उठाइराखेको छु।
ए
मैले भन्न खोजेको कुरा के हो भने सुनचाँदी जस्तो यत्रो चाहिँ नि अर्थ हाम्रो चाहिँ राजस्व सङ्कलन हुने व्यवसायहरूलाई ऐनले नियमन गर्नु पर्यो, मान्छेहरूले ऐन बनाइदिनु पर्यो।
अहिले नै ए ल ठिक छ,
विधेयकमा सुनचाँदी व्यवस्था, सुनचाँदी तथा रत्न आभूषणलाई व्यवस्था गर्न बनेको विधेयक चाहिँ प्रस्तुत हुनु पर्यो, हाम्रो सरकारले त्यो गर्नु पर्यो।
विधेयक ऐन मानेज्यू, अब हामी अन्त्यमा छौँ। यो जुन अब यहाँ आफै पनि अब व्यवसायी भएको हुनाले सुनचाँदीलाई सुनचाँदी व्यवसायले व्यवस्थित गर्नको लागि चाहिँ ऐन आवश्यक भयो। अब त्यो ऐनलाई अगाडि बढाउन अब यहाँको तर्फबाट के को कस्तो पहलकदमी हुन्छ?
मैले सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्न बनेको विधेयक भनेर एउटा विधेयक पारित गर्नुपर्छ भनेर मैले सुनचाँदी व्यवसाय महासङ्घका साथीहरूसँग त्यसको ड्राफ्ट मागेँ र वकिल राखेर, महासङ्घको पनि वकिलहरू छन्, अरू प्राइभेट वकिल पनि राखेर एउटा ड्राफ्ट बनाएर ल्याउनुहोस्, म चाहिँ कानुन मन्त्रालयमा चाहिँ अनुमति लिन्छु अथवा कानुन मन्त्रालयको राय लिन्छु भनेर मैले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेतसँग सल्लाह गरेर यो यसरी यसरी चाहिँ एउटा विधि नबनाइ भएको छैन, सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्ने विधेयक नहुने हो भने त्यो विधि एउटा ऐन नबन्ने हो भनेदेखि यसको चाहिँ कुनै पनि आधार छैन।
हजुर हजुर
यहाँ उपभोक्ता पनि ठगिने, व्यवसायहरू पनि चाहिँ दिग्भ्रमित भएर चाहिँ अब चाहिँ यो आफ्नो किसिमले चलाउने र राज्यलाई पनि स्रोत चाहिँ कर प्राप्त नहुने।
घाटा नहुने भएकोले
त्यसो हुँदाखेरि यसलाई चाहिँ यो विधेयक पारित गर्नु पर्यो भनेर मैले त्यो चाहिँ सहमति लिएँ, सबैसँग सहमति लिएँ। तर सुनचाँदी व्यवसाय समितिबाट जति पहल हुनुपर्ने हो त्यो पहल नभएको कारणबाट त्यो रोकिएको छ।
ए ए ए ठिक छ। ल अब चाहिँ
म के जानकारी गर्छु भन्दाखेरि त्यो पहल किन भएन त भन्नु होला भनेदेखि यहाँ सुनचाँदी व्यवसायी महासङ्घ, सुनचाँदी रत्न आभूषण महासङ्घ, सुनचाँदी हस्तकला महासङ्घ, सुनचाँदी व्यवसायी कारिगर सङ्घर्ष समिति समेत यहाँ अहिले आन्दोलनमा छ।
छोडिदिनु महासङ्घ
एउटा नभएको कुरो के छ भनेदेखि एकरूप समझदारी, एकरूप आन्दोलन, सबै यो सङ्घ संस्थाहरू यी जो मिले छन् यहाँ, तिनले एउटै रूपमा एक मना हिसाबले एउटै चाहिँ एउटा मागहरूलाई राखेर एउटै विधि बनाएर अघि बढेदेखि हामी सदनमा त्यसलाई चाहिँ मैले त प्राइभेट विधेयकको रूपमा भए नि म चाहिँ पेस गर्छु भनेकै छु, तयार छु, कानुन मन्त्रालयसँग सहमति लिइसकिएको छ।
ए तयार हुनुहुन्छ? ल ठिक छ, ल ठिक छ, ठिक छ।
तैपनि यो प्रक्रिया पुरा गर्न नसकेको हुनाले यो आन्दोलनलाई व्यवस्थित गर्ने र आन्दोलनको निचोड चाहिँ राज्यलाई मागको रूपमा पेस गर्ने सम्बन्धित निकायमा त्यसलाई पारित गर्न हामीले जोड गर्ने गरियो भने यो समाधान हुन सक्छ, आवश्यक छ र यो जरुरी काम हो।
छ। र आजको कार्यक्रममा आएर यहाँ दुवैजनाले महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, कार्यक्रम दलित सवाल र दलित सवालका सञ्चालकलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबबाट पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।